ल है साथीहरू, कपाल काट्दै हैन, अब कपाल काट्दै लाइभ भिडियोमा आइसकेँ म है। अब आफै कपाल काट्ने हो आफ्नो। अहिलेसम्म मैले आफ्नो कपाल आफै काटेको लगभग धेरैवटा भिडियो हालिसकेको छु है। आफ्नो कपाल आफै यसरी रन्काउने हो, यसरी रन्काउने हो है साथीहरू। आफ्नो कपाल आफै काट्ने मान्छे है त। है, अलिकता कपाल यहाँ अड्किन्छ, गाह्रो हुन्छ हैन। सलुनको भन्दा धेरै नै गाह्रो हुन्छ आफ्नो कपाल आफै काट्ने मान्छे है। रन्की गया डाँडा काँडा आफ्नो कपाल आफै काट्ने मान्छे। रन्की गया डाँडा काँडा आफ्नो कपाल आफै काट्ने मान्छे। रन्की गया डाँडा काँडा आफ्नो कपाल आफै काट्ने मान्छे। ल है, आफ्नो कपाल आफै काटेको अहिले लगभग यो कपाल मैले आफ्नो कपाल आफै काटेको 23-24 पटक होला है। 2021बाट, सन् 2021बाट सन् 2026 सम्म मैले आफ्नो कपाल आफै काटिरहेको छु है साथीहरू।
मलाई सेलुन पनि चाहिएन यस आफ्नो कपाल काट्नलाई है। आफैमा निर्भर रहेको छु कपाल काट्ने कुरोमा चाहिँ। अब अरू कुरोमा चाहिँ निर्भर कसरी रहनु पर्ला भनेर मैले सोचिरहेको छु। यो परनिर्भरताले त साह्रै गाह्रो पार्ने भयो है। अहिले काठमाडौँको समस्या भनेको विद्यमान समस्या, काठमाडौँको भयानक समस्या भनेको ग्यास नपाइने, अनि टेकुको डिपोमा समेत ग्यास पाइरहेको छैन, बालाजुको डिपोमा समेत ग्यास पाइरहेको छैन है। एकदमै कठिनाइ छ काठमाडौँको जीवन बिताउन। काठमाडौँमा उत्पादन हुँदैन, खाली बाँझो जमिन छैन। त्यसो भएको कारणले गर्दा यहाँ धेरै नै जीविकोपार्जन गर्न धेरै नै समस्या छ है साथीहरू है। तपाईँले पनि बुझिसक्नु भएको छ है। बाहिरबाट काठमाडौँको धेरै नै समस्यामा गुज्रिरहेको छ। सबै कुरामा परनिर्भरता हुनुपर्ने स्थिति भएको कारणले गर्दा यहाँको भविष्य चाहिँ सायद मलाई लाग्छ गाह्रै छ। त्यसो भएको कारणले गर्दा म अब आत्मनिर्भर हुनुपर्छ, केही केही कुरामा आत्मनिर्भर रहनुपर्छ भनेर मैले आजसम्म सन् 2021बाट, सन् 2021को जनवरीबाट है 2026सम्म 24-25 पटकसम्म मैले आफ्नो कपाल आफै काटेँ। अब भनेपछि यस्तै गरी हामीले हरेक कुरामा निर्भर रहने हो भने भोलि इन्डियाले नाकाबन्दी लाओस् होइन, चाइनाले नाकाबन्दी लाओस्, हामीलाई फरक परेन। अब हामी आफ्ना बाँझा जमिनहरू सबै खनजोत गर्ने हो भने है, बाँझा जमिन खनजोत गर्ने हो भने अनि भकारीमा भरेर खाने हो भने हामीलाई खासै यो नाकाबन्दीले कुनै पनि असर पार्दैन है साथीहरू। म अहिले पछाडिको कपाल काट्नलाई पनि कोही चाहिँदैन, आफै छामेर काट्छु है, छामेरै थाहा पाइन्छ। 24 पटकसम्म, 24औँ पटक होला कि यो अहिले मैले मेरो कपाल काटिरहेको होइन। त्यसो भएको कारणले गर्दा आफ्नो कपाल आफै काट्न थालेको छु है। अब यो एउटै मात्रै हो माध्यम, आत्मनिर्भर रहनलाई माध्यम बनाएको है। काठमाडौँ जस्तो ठाउँमा महिनाकै 40-50 हजार खर्च भइरहेछ। अब यो कपाल 100 रुपियाँको कपाल काट्न नसकिने त होइन, तर यो एकदमै असजिलो लाग्यो कि मलाई होइन, अप्ठ्यारो लाग्यो पहिला पहिला। त्यही भएर यो अप्ठ्यारो कामलाई मैले सजिलो बनाउनलाई, आत्मनिर्भर रहनको लागि मैले जुक्ति अपनाएको है। अब यो कुरा मात्र होइन, हरेक कुरामा हामीले आत्मनिर्भर रहनुपर्छ भन्ने मेरो भनाइ छ है। अब हेरौँ के के कुरामा चाहिँ आत्मनिर्भर रहन सकिने रहेछ है। गाह्रो चाहिँ गाह्रै छ है आफ्नो कपाल आफै काट्न, सोचे जस्तो छैन ठ्याक्कै है साथीहरू, सोचे जस्तो पक्कै पनि छैन। 24 पटक काटिसक्दा पनि मैले मेरो कपाल आफैले आफ्नो कपाललाई 24 पटक काटिसक्दा पनि साथीहरू होइन अझै गाह्रै छ। कति गाह्रो छ भन्ने कुरा अब पहिला त धेरै टाउको काटिन्थ्यो है, पहिला 5-7 पटकसम्म काट्दा त यति टाउको काटिन्थ्यो, यति टाउको काटिन्थ्यो साथीहरू है।
आम्मामामामा धुने बेला त आम्मामामामा टाउको चरिएर नुन खुर्सानी हाले जस्तै हुन्थ्यो है धुने बेला। अहिले चाहिँ टाउको काटिनु त्यति काटिँदैन होइन, तर यो सजिलो काम चाहिँ पक्कै पनि होइन है। यो एकदमै गाह्रो लाग्ने काम भएर मैले आफैलाई सजिलो गराइदिएको हो। धेरै प्र्याक्टिस गरेँ होइन। पहिलो दिन कपाल काट्दा त मलाई 3 घन्टा जति लागेको थियो। अहिले त लगभग बढीमा आधी घन्टामा फिनिस गर्छु होइन। पहिला त आम्मामामा हो 3 घन्टा नै पो लागेको थियो है। यो काम सजिलो चाहिँ होइन है साथीहरू। आफ्नो कपाल आफै काट्नु भनेको त कहाँ सजिलो त यार। 24 पटकसम्म गरेँ यो काम होइन, आफैलाई अप्ठ्यारो लागिरहेछ। यस्तो गाह्रो काम, what a सेलिजम यार। आइया थाकिन्छ पनि है साथीहरू, घुँडा पार्नुपर्छ होइन। अब कि स्यालुनमै गएर स्ट्यान्डर्ड ऐना हेर्नु पर्यो। अब यो सानो ऐना हेर्दाखेरि त साह्रै नै गाह्रो पर्छ हो। अब यो चान्चुने काम होइन है भाइ साथीहरू, यो साह्रै गाह्रो काम हो है। यो चान्चुने काम हुँदै होइन है, यो साह्रै नै गाह्रो काम हो। अस्त्री कम त गाह्रो पर्छ यार, मस्तै गाह्रो पर्छ है। अब किमजोङ पनि कट पनि काट्नु छ, अनि सुधै टाउको खौरिनु पऱ्यो भने त सजिलो हुन्थ्यो होइन। अनि कटिङ पनि मिलाउनु छ है, गाह्रो छ नि है साथीहरू, गाह्रो छ होइन। किमजोङ कट पनि हान्नु छ, अनि किमजोङ कट पनि काट्नु छ साथीहरू है। अनि गाह्रो त भइहाल्छ नि। ओ my God, ल यस्तो छ एभ्रिथिङ। यो जसरी कटिङ काटेपछि क्या दामी देखिन्छ नि, सजिलो जस्तो देखिन्छ नि, त्यस्तो सजिलो चाहिँ छैन है यो कटिङ। आफैले आफ्नो कपाल काट्नु चाहिँ त्यति सजिलो चाहिँ छैन है। अब किमजुङ कट पनि काट्नु छ अनि आफैले पनि काट्नु छ। है। आफ्नो कपाल आफैले पनि काट्नु छ अनि आफ्नो कपाल आफैले पनि काट्नु छ साथीहरू हैन। अब गाह्रो त गाह्रो भइहाल्छ नि अलिकता है। अब पछाडि छामेर काट्नुपर्छ। अब हाम्रो कोठामा भएको ऐनाले भ्याउँदैन, स्यालुनमा ऐना हेऱ्यो भने यसरी काट्न दिँदैन। स्यालुनको ऐनाले सजिलो हुन्थ्यो हुन त होइन, तर काट्न दिने कुरो भएन। त्यसो भएको कारणले गर्दा यस्तो यस्तो ठाउँमा रहेको हुन सक्ने सम्भावना हुन्छ है। यस्तो ठाउँमा रहेको हुन सक्ने सम्भावना हुन्छ होइन, रहेको छ। यस्तो ठाउँमा रहेको। अब कपाल काटिसकेपछि दाढी पनि त काट्नु पर्यो होइन साथीहरू, दाढी किन राख्ने है। आफ्नो कपाल है। अब गाह्रो छ है साथीहरू, आफ्नो कपाल आफै काट्न गाह्रो छ। तैपनि के गर्ने अब, यहाँ काठमाडौँमा जति पनि इन्डियन स्यालुनहरू छन्, अब इन्डियन स्यालुनमा काटिने कुरो भएन, इन्डियन स्यालुनमा काटेर फाइदा पनि भएन। अब नेपालीहरूका स्यालुन छन् उता सुन्धारातिर, न्यु रोडतिर है, तर एकदमै महँगा। त्यहीँ धोइदिन्छन् कपाल, त्यहीँ टाउको धोइदिन्छन्, अनि त्यहीँ टाउको कपाल कपाल काटिसकेपछि सुकाइदिन्छन्, तर महँगो छ है। यसरी कपाल काटिसकेपछि यहाँ हाल्ने हो होइन। गाह्रो छ है साथीहरू, सोचे जस्तो केही पनि छैन होइन। यसो हेर्दाखेरि ए यो काम त के हो भन्ने हुन्छ, सकिन्छ जस्तो लाग्छ होइन, तर गाह्रो छ साथीहरू, सोचे जस्तो त पक्कै पनि छैन, सोचे जस्तो छैन, गाह्रो छ आफ्नो कपाल आफै काट्न। अनि अब हल्का त भयो है, अब हल्का काटिङ कटिङ भयो जस्तो लाग्छ, अब ऐना हेरेरै थाहा पाइन्छ। अब साथीहरू गाह्रो गाह्रै छ है, ए सजिलो काम चाहिँ होइन जस्तो लाग्यो मलाई त। यसो आफ्नो कपाल आफैले काटेको हेर्दाखेरि अलि यहाँतिर बिग्रियो जस्तो छ, यहाँनिर चाहिँ बिग्रियो जस्तो छ है साथीहरू। यसरी काट्नुपर्छ, अनि कहाँ सजिलो छ, अर्कै अर्कै खालले काट्नुपर्छ है साथीहरू, गाह्रो छ गाह्रो। अब पछि पुरै कपाल काटिसकेपछि एउटा प्रोफाइल पिक्चर हाल्छु है साथीहरू, कस्तो काटिएको रहेछ। खास गरी अब किमजोङ कट काट्न खोजेको मैले है, अब कुनै दिन हुन्छ कुनै दिन हुँदैन, कुनै दिन त क्या दामी कटिङ हुन्छ होइन, अब कुनै दिन हुँदैन किमजोङ कट, कुनै दिन त दामी हुन्छ। आज मैले सन् 2021 जनवरीबाट सन् 2026 अगस्तसम्म 24 पटक मेरो कपाल आफैले, आफ्नो कपाल आफैले काटिसकेँ है। तर कुनै दिन त क्या दामी कट हुन्छ है, कुनै दिन त क्या दामी कट हुन्छ, एकदम दामी ब्युटिफुल ह्यान्डसम कट हुन्छ। कुनै दिन बिग्रिन्छ कि, आफैले काट्दा पनि बिग्रिन्छ, कुनै दिन सप्रिन्छ है। अब आज खासै सप्रियो जस्तो लागेन, किमजोङ कट भयो जस्तो लागेन होइन। यद्यपि कपाल भने काटिसकेँ मैले है, अब किन हो किन हो कटिङ चाहिँ सप्रिएको जस्तो लागेन है साथीहरू। अब के गर्ने अब, ल है साथीहरू, अब यति यति यस्तो काटिसकेँ है लगभग लगभग। अब नआउने बेला अलिकति काटछाँट गर्नुपर्छ, अलिकति यहाँ रहे जस्तो छ, यहाँ रहे जस्तो छ है। अनि यहाँ चाहिँ रहे जस्तो छ, है। अनि यहाँ चाहिँ रहे जस्तो छ। अब चाहिँ कहाँ कहाँ होला? ल लगभग लगभग आजको कटिङ फिनिस भइसक्यो है। तपाईँहरूले भिडियोलाई हेरेर एकदमै सपोर्ट गरिदिनु भयो, मन पऱ्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू समक्ष सेयर गरेर ल है हेर्नुहोस्, मेहनतलाई हेर्नुहोस् है, आफ्नो कपाल आफै काटिरहेछन् हाम्रो साथीहरू भनेर। किन मैले मेरो कपाल आफै काट्नको कारण बताउँछु। यहाँ पुरै काठमाडौँमा भक्तपुर, ललितपुर, पोखरा, धरान, धनकुटा, बुटोल, रूपन्देही, भैरवा, विराटनगर, वीरगञ्ज, इटहरी, मोरङ, झापा बिर्तामोड, अनि नेपालगञ्ज, अनि त्यसपछि धनगढी, महेन्द्रनगर, ठुला ठुला सहरहरूमा सबै इन्डियन स्यालुनहरू छन् है साथीहरू है। त्यसो भएको कारणले गर्दा इन्डियन स्यालुनहरू भएको कारणले गर्दा मैले केही नभए पनि 100-150 रुपियाँ इन्डिया नजाओस्, 150 रुपियाँ त लाग्छ नै लाग्छ होइन। अब कपाल सपाल दारी सारी काट्दा त 150 रुपियाँ त लाग्छ। 150 रुपियाँ भए पनि आफ्नो बच्चाको लागि पेन्सिल किन्दाखेरि कति आउँछ? 15वटा पेन्सिल आउँछ। 15वटा पेन्सिलले ताल पऱ्यो भने 2-3 महिना धान्छ है। हो, आफ्नो थोरै पैसा पनि इन्डिया नजाओस्। त्यसै गरी हरेक चिजमा अहिले मैले आफ्नो कपाल आफै काटेँ, भोलि आफ्नो लुगा कपडा आफै सिउने, त्यसै गरी भोलि पर्सि आफ्नो लुगा कपडा नेपालमा आफै उत्पादन गर्ने, त्यसै गरी हरेक कुरामा परनिर्भर होइन आत्मनिर्भर बनेर काम गरौँ। त्यसो भए त्यस्तो गर्दाखेरि हाम्रो पैसा बाहिर देशमा जाँदैन, विदेशमा जाँदैन र हामी पनि परनिर्भर हुँदैनौँ, आत्मनिर्भर हुन्छौँ। एकदमै भोलि आत्मनिर्भर हुँदै गर्दा हामी निर्मल पूर्जा जस्तै जो कि विश्वलाई चकित पार्ने साहसिक एउटा यात्री बन्न सक्छौँ। Impossible is nothing, possible is all thing. But मेहनत चाहिँ कन्टिन्यू गरिराख्नुपर्छ, मेहनत गरिराख्नुपर्छ, अनुशासित हुनुपर्छ, एकदमै स्ट्रङ्गेस्ट हुनुपर्छ। त्यसो भएको कारणले गर्दा पक्कै पनि हामीहरू एक दिन न एक दिन शिखर चुम्नेछौँ। जसरी निर्मल पूर्जाले विश्व इतिहासमा आफ्नो रेकर्ड कायम दर्ज गरेर उहाँ यो संसारबाट विदाई हुनुभयो, त्यसरी नै हामीहरूले पनि इतिहासलाई कायम गरेर यो संसारबाट विदाई हुनु छ। यो नेपाललाई रक्षा गर्नु छ, धरती मातालाई रक्षा गर्नु छ र नेपालको सोभरेनिटी, नेपाललाई हरेक समय प्राइड अफ नेपाल भनेर विश्व सामु चिनाउनु पर्ने। त्यसका लागि म तपाईँहरूलाई सानो सानो कुराबाट, यो कपाल काट्ने बित्तिकै सगरमाथा चढेको होइन, म कपाल काट्ने बित्तिकै सर्वोच्च शिखर चढेको होइन, मेरो नाम अदम्य उत्साहित भएर लेखेको होइन, तर सानो सानो प्रयासले गर्दा भोलि हामी ठुला प्रयासहरूलाई सफलताको शिखरसम्म पुर्याउँदै हामीहरू भोलि ठुला ठुला कामहरू गरेर आफ्नो देशलाई सोभरेनिटी गर्नेछौँ, प्राइड अफ नेपाल भनेर कन्टिन्यू लागिरहनेछ भन्दै म आजको लाइभ सेसनबाट यहीँ बिदा हुँदै, कति मिनटको भएछ है हेरौँ, लगभग लगभग आधी घन्टामा काट्छु भन्ने सङ्कल्प गरेको थिएँ मैले होइन, ठ्याक्कै आधी घन्टा नपुग्दै काटिसकेको छु आज, 20 मिनटभित्र नै मैले काटिसकेको रहेछु। त्यसका लागि म बिदा हुन्छु। नमस्कार, नमस्ते नेपाल, फ्याफुल्ला, लासो, झोडले, जोजोलोपा, तासदेले, सेवा सेवारो, छ्याजलो, राम राम, प्रणाम, ढोकडिया, नमस्कार, नमस्ते नेपाल भन्दै म बिदा हुन्छु। नमस्कार, नमस्ते नेपाल। यसरी नै मेरो लाइभ भिडियोहरूलाई हेरेर सहयोग गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, ल मन पऱ्यो भने सेयर गरिदिनु होला। नमस्कार, नमस्ते नेपाल।